टार्गेटेड थेरापी भनेको चाहिँ स्पेसिफिक टार्गेट हुनु पऱ्यो, या त जेनेटिक म्युटेसन या त मोलिकुलर पाथवे है त। पहिलाको ट्रेडिसनल केमोले चाहिँ अल ऱ्यापिडली डिभाइडिङ सेल्समा नै मार्थ्यो, त्यही भएर हाम्रो नर्मल सेल्सहरू पनि मर्थ्यो होइन। अनि त्यही भएर चाहिँ हामीले टार्गेटेड थेरापीको, जस्तै अब टार्गेटेड थेरापी सम्झिनको लागि चाहिँ ग्लायोब्लास्टोमा होइन, पछि आइडिएच म्युटेन्ट हुन्छ होइन, अनि त्यसपछि डब्लुएनटी वाइल्ड टाइप हुन्छ, वाइल्ड टाइप ई भने इजिएफआर भयो भने, रिकरेन्ट भयो भने भेसल्सले सप्लाई गर्नु पऱ्यो भिजिएफआर भयो होइन। त्यसपछि आइडिएच ग्लायोब्लास्टोमा जस्तै के हुन्छ भन्दा तिम्रो पेडियाट्रिकमा त्यसपछि पर्छ नि, पेडियाट्रिकमा चाहिँ हिस्टोन H3K27me3 mutation भन्ने हुन्छ नि, हिस्टोन म्युटेसन होइन। त्यसपछि अनि पाइलोसाइटिक एस्ट्रोसाइटोमा के हुन्छ, ब्राफ म्युटेसन हुन्छ होइन। हो यति सम्झिनको लागि चाहिँ आइडिएच म्युटेसनलाई चाहिँ इभोसेडिनिब होइन, इभोसेडिनिब। त्यसपछि इजिएफआरलाई अर्लोटिनिब है त, इभोसाइडनिब, अर्लोटिनिब, बेभाकिजुमाब सम्झिहाल्छ भिजिएफआर भनेको। हिस्टोन म्युटेसनको लागि चाहिँ डोपामिन रिसेप्टरमा एक्ट गर्छ हिस्टोन भने डोपामिन रिसेप्टर एन्टागोनिस्ट दिने है त। त्यसपछि आयो तिम्रो ब्राफ म्युटेसन भनेको चाहिँ केमा दिन्छ भन्दाखेरि तिम्रो एफ अलरेडी छ नि त, त्यही भएर फेनिब है त, डाफ्राफेनिब प्लस ट्रामेटिनिब है त, ट्रामेटिनिब। अब पाथवे हामीलाई दुईवटा पाथवे थाहा छ, एमटोर र एमजिएमटी पाथवे। एमजिएमटीमा एक्ट गर्छ टेमोजोलामाइडले बायो अल्काइलेटिङ एजेन्ट, त्यसपछि एमटोर पाथवेमा एक्ट गर्छ एभोरोलिमस है त, एमटोर ई एमटोरबाट सम्झिने एमटोर एभोरोलिमस है त, एभोरोलिमस। हामीलाई एकदम सजिलो सजिलो नाम छ, जस्तै तिम्रो आईबाट आई नै आएको छ इभोसिडिनिब होइन, आइडिएच आइसोसाइटबाट इभोसिडिनिब, अनि इजिएफआरबाट अर्लोटिनिब होइन, अनि त्यसपछि बेभाबाट भिजिएफआर बेभाकिजुमाब, अनि ब्राफ एफ छ फेनिब छ डाब्राफेनिब होइन, ब्राफ यहीँ छ डाब्राफ बिआरएफ अलरेडी छ बिआरएफ फ्रेनिब भइहाल्यो, डाब्राफेनिब है त, नाम मात्र। हिस्टोन डोपामिन हो होइन, त्यसपछि एमटोर इएमटिओ एमटोर एभोरोलिमस भनेर सम्झिने हो होइन, अनि एमजिएमटीको टेमोजोलामाइड थाहा छ। Thank you, यति नै हो होइन। अनि तिम्रो यो चाहिँ के भन्छ मोर सेलेक्टिभ हुन्छ, अब पर्टिकुलर सेल्सले मोर टोलरेट गर्छ, अनि personalize treatment based on molecular profile. यसको लिमिटेसन भनेको पहिला सुरु मोलिकुलर प्रोफाइलिङ गर्नु पऱ्यो, एनओएसहरूमा काम नगर्ने भयो होइन। त्यसपछि not all tumor cell actionable targets होइन, टार्गेट नभन्ने ठाउँमा नि जान भनेपछि एउटै टार्गेट भएपछि त्यसले के भन्छ म्युटेसन गर्ने बढी चान्सेस हुन्छ है त। अनि high cost and limited availability in certain regions है त। So thank you,